नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म फेरि अर्को एउटा नयाँ विषयवस्तुमा आधारित भिडियो लिएर उपस्थित भएको छु। आशा छ धेरैजना साथीहरूलाई चाहिँ आजको यो विषयवस्तु मनपर्नेछ। खास गरी अहिले आइपिओ खुलेसँगै विभिन्न खाले प्रश्नहरू चाहिँ हामीले देख्न सकिन्छ र त्यसमध्ये सबैभन्दा धेरै सुनिने भनेको सियासवा चार्ज। जबकि लगानीकर्ताहरूले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिन्छन्, ब्याङ्कहरूले 10 रुपियाँदेखि 50 रुपियाँसम्म चाहिँ सियासवा चार्ज असुल्ने गरेका छन् र अहिलेको अवस्थामा पनि केही ब्याङ्कहरू रहेका छन् जसले सियासवा चार्ज चाहिँ अहिलेसम्म लिएका छैनन्, फ्री गरेका छन्। ती ब्याङ्कहरू कुन कुन हुन् अथवा कुन कुन ब्याङ्कले कति कति चार्ज काट्छन् हैन, मोटामोटी केही ब्याङ्कहरूको बारेमा मैले जानकारी दिनेछु। र त्यसैगरी यदि हजुरहरूको ब्याङ्कले पनि सियासवा चार्ज काट्छ भने हामी कसरी बच्न सकिन्छ त, यस विषयमा पनि हामीले केही छलफल गरौँला। त्यसैले आजको यो भिडियो चाहिँ महत्त्वपूर्ण रहेको छ। जति पनि साथीहरूले आइपिओ भर्नुहुन्छ पक्कै पनि हजुरहरूले चाहिँ सियासवा चार्ज कुनै न कुनै माध्यमबाट चाहिँ तिरिरहनु भएको छ होला। हामीले एउटा आइपिओमा आवेदन दिँदाखेरि त जम्मा हाम्रो 10-15 रुपियाँ अथवा 10 रुपियाँ 20 रुपियाँ गइरहेको हुन्छ, हामीले खासै त्यस्तो मतलब गर्दैनौँ। तर हामीले सम्झौँ न 10वटा 20वटा कम्पनीहरूकोमा आइपिओमा आवेदन दियो भने त हाम्रो त हेर्नुहोस् कति जान्छ, त्यो पैसा भनेको हाम्रो एक्स्ट्रा पैसा हो कि। हामीले भर्खरैको लेटेस्ट न्युज सुन्ने हो भने पनि 4 करोडको आइपिओमा 5 करोड चाहिँ सियासवा चार्ज सङ्कलन गरे ब्याङ्कहरूले भन्ने किसिमको न्युज पनि देखेको थिएँ। त्यसको बारेमा पनि हामीले केही छलफल गर्नेछौँ। त्यसैले आजको भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सुरु सुरुमा जब आइपिओ खुल्न थाल्यो, अर्थात् त्यति बेला चाहिँ आइपिओमा लगानीकर्ताहरूको त्यस्तो धेरै आकर्षण रहेको थिएन। त्यो बेलामा ब्याङ्कहरूले सियासवा चार्ज चाहिँ फ्री गरिरहेका थिए हैन। हामीले त्यति बेलाको डाटा हेर्ने हो भने प्रभु ब्याङ्कले जम्मा 1 रुपियाँ मात्रै सियासवा चार्ज लिने गर्दथ्यो केही समय अगाडि, त्यसले अहिले 10 रुपियाँ पुर्याएको छ। त्यसै गरी एनसिसी अर्थात् नेपाल क्रेडिट कमर्सियल ब्याङ्कले पनि सियासवा चार्ज फ्री गराएको थियो, अहिले त्यसले पनि चार्ज असुल्ने गर्दछ। यी त केवल उदाहरण मात्रै हो। धेरै ब्याङ्क तथा विकास ब्याङ्कहरूले चाहिँ अहिले सियासवा चार्ज चाहिँ लिएका छन् लगानीकर्ताबाट। लगानीकर्ताहरूले 10 रुपियाँदेखि 50 रुपियाँसम्म सियासवा चार्ज पनि दिने गरेका छन्। सबैभन्दा बढी चाहिँ स्ट्यान्डर्ड चार्टर्डले लिने गरेको छ। र अहिलेको अवस्थामा चाहिँ के छ भने सुरु सुरुमा त आइपिओ पर्थ्यो, लगानीकर्ताहरूले त्यस्तो खासै मतलब पनि गर्दैनथे होला। तर अहिले पछिल्लो समय आइपिओमा क्रेज चाहिँ लगानीकर्ताहरूको धेरै भएको छ हैन, आवेदन दिने लगानीकर्ताहरू धेरै रहेका छन् र आइपिओ पर्ने सम्भावना न्यून बन्दै गइरहेको छ। र यस्तो अवस्थामा चाहिँ हामीले आइपिओमा आवेदन त दिन्छौँ, हामीलाई आइपिओ पर्दैन, तर सियासवा चार्ज चाहिँ ब्याङ्कहरूले काटिरहेका छन् हैन। यो एउटा दुःखको कुरा हो। यदि हामीलाई आइपिओ पर्यो भने ठिक छ, यदि आइपिओ पर्ने लगानीकर्तालाई 50 रुपियाँ 100 रुपियाँ नै काटिदिए पनि त्यो कसैबाट गुनासो आउँदैन के। तर जबकि आइपिओमा यति धेरै कम्पिटिसन छ हैन, आइपिओ हाल्यो पर्दैन हैन, त्यो ब्याङ्कको सियासवा चार्ज तिर्दा तिर्दै आइपिओ हाल्न भनेर राखेको बजेट सकिएको छ, यो त हाम्रो एक्स्ट्रा पैसा गए जस्तै भयो नि त। विषयमा न कसैले आवाज उठाएको छ र यो कुराले मारमा पर्ने भनेको खास गरी आइपिओ भर्नको लागि पनि अलिकति आफ्नो खाजा खर्च बचाएर हैन, अलिकति दुःख गरेर सेयर बजारमा प्रवेश गरौँ अथवा आइपिओ भरौँ भन्ने लगानीकर्ताहरूलाई नै हो। त्यसैले तपाईँहरूले पक्कै पनि अब अहिलेको समयमा केही यस्ता ब्याङ्कहरू रहेका छन्, जस्तै मैले उदाहरणको लागि भन्ने हो भने global IME bank, NIC Asia bank, Mega bank हैन, त्यसै गरी नबिल ब्याङ्क, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क अनि प्राइम कमर्सियल ब्याङ्कले पनि सियासवा चार्ज चाहिँ फ्री गरेको छ भन्ने चाहिँ सुन्नमा आएको छ हैन। अब यी ब्याङ्कहरूले चाहिँ अहिलेसम्म चार्ज काटेका छैनन्। के थाहा आगामी दिनमा यी ब्याङ्कहरूले पनि चार्ज काट्न सक्दछन्, किनकि धेरै ब्याङ्कहरूले पहिला सियासवा चार्ज लिने गरेका थिएनन्, तर अहिले चाहिँ बिस्तारै उनीहरूले लिएका छन्। अब यी ब्याङ्कहरूले पनि भोलिका दिनहरूमा सियासवा चार्ज लगानीकर्ताबाट नउठाउलान् भन्न सकिँदैन। तर अहिलेको अवस्थामा हामीले गर्न सकिन्छ के भने अहिले हजुरहरूले आइपिओ भर्दा कुनै एउटा चार्ज काट्ने ब्याङ्कको के अरे ब्याङ्क अकाउन्ट छ, हजुरहरूले त्यहाँ डिम्याट अकाउन्ट खोल्नु भएको छ, त्यहाँ सिआरएन नम्बर लिनुभएको छ, मेरो सेयर लिनुभएको छ हैन। र त्यसबाट तपाईँहरूले आवेदन दिँदाखेरि चाहिँ 20 किता सरी 10 किताको हामीले आवेदन दिँदा एउटा आइपिओमा 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ जति काट्छ ठिक छ, तर हामीले अहिले चाहिँ लेटेस्ट यो 5-6 वटा कमर्सियल ब्याङ्कहरूमा फ्री रहेको हुनाले हामीले के गर्न सकिन्छ भने तपाईँले त्यहाँ डिम्याट अकाउन्ट खोलेर त्यहाँबाट चाहिँ आइपिओ भरिरहनु भएको छ भने हजुरहरूको यदि यी 5वटा ब्याङ्क जसले सियासपा चार्ज फ्री गराएका छन् यी ब्याङ्कहरूमा चाहिँ खाता खोलेर हजुरहरूले त्यहाँबाट चाहिँ सिआरएन नम्बर लिएर आइपिओमा आवेदन चाहिँ दिन सक्नुहुन्छ। र यसो गर्दा हाम्रो सियासपा चार्ज जुन काटिरहेको छ त्यो चाहिँ जोगिन्छ। अर्थात् सियासपा चार्ज काटिरहेको छ भने तपाईँहरूले सियासपा चार्ज फ्री भएका ब्याङ्कहरूबाट सिआरएन नम्बर लिएर हैन मेरो सेयरमा त्यसलाई चाहिँ तपाईँहरूले कनेक्ट गरेर अथवा आइपिओ भर्दाखेरि चाहिँ जुन फ्री रहेको छ त्यसलाई सिलेक्ट गरेर चाहिँ हजुरहरूले आइपिओमा आवेदन दिनुभयो भने चाहिँ पक्कै पनि तपाईँहरूको सियासपा चार्ज जुन अहिले काटिरहेको छ त्यसलाई चाहिँ हामीले रोक्न सकिन्छ। तर यी ब्याङ्कहरूले पनि कहिलेसम्म छुट दिन्छन् भन्ने ग्यारेन्टी छैन। जो छुट दिने बेलासम्म चाहिँ हामीले त्यो उपाय गर्न सकिन्छ, केही भए पनि हाम्रो रकम चाहिँ बचत हुन्छ र त्यसको लागि खासै गाह्रो काम छैन। हजुरहरूसँग पहिले नै ती कम्पनी अथवा ती कमर्सियल ब्याङ्कहरूमा चाहिँ हजुरहरूको खाता रहेको छ भने पक्कै पनि सजिलो भयो। खाता मात्रै भए मेरो प्रब्लम यो हो, मैले यहाँबाट चाहिँ सिआरएन नम्बर लिन चाहन्छु, मसँग डिम्याट अलरेडी छ भन्ने जानकारी गराउने उनीहरूलाई हैन, के हो त्यो कुरा त्यो सम्पूर्ण खुलाइसकेपछि उनीहरूले त्यहाँबाट चाहिँ एउटा सिआरएनको फर्म दिन्छन्, हामीले त्यसलाई चाहिँ फिलअप गरेर चाहिँ उनीहरूलाई बुझाउने हो भने त्यो सिआरएन लिनको लागि हामीलाई धेरै टाइम लाग्दैन, धेरै समय हामीले कुर्नु पर्दैन। डिम्याटलाई मेरो सेयरलाई जति समय कुरिन्छ नि सिआरएनको नाम लागि चाहिँ त्यति धेरै समय लाग्दैन। हजुरहरूले त्यति गरिसकेपछि उनीहरूले चाहिँ लिङ्क गराइदिन्छन् हैन। त्यसपछि हामीले मेरो सेयरमा चाहिँ आइपिओमा आवेदन दिँदाखेरि त्यहाँ जुन ब्याङ्क हुन्छ नि हजुरले त्यो ब्याङ्कमा चाहिँ क्लिक गर्नुभयो भने दुईवटा ब्याङ्क देखाइदिन्छ कि। त्यस पछाडि एउटा चाहिँ हजुरहरूले पहिला जुनबाट भरिरहनु भएको छ त्यही ब्याङ्क देखाइदिन्छ, पछि हजुरहरूले सिआरएन कुनबाट लिनुभयो हैन त्यही ब्याङ्क चाहिँ देखाइदिन्छ। र हामीले सिआरएन यताबाट लियो भने हामीले आइपिओमा आवेदन गर्दाखेरि चाहिँ रकम चाहिँ जुन पहिला रहेको छ त्यसमा राख्ने होइन, जुन हामीले नयाँ सिआरएन लिएको छ त्यो नयाँ सिआरएन लिएको ब्याङ्कमा चाहिँ हामीले रकम डिपोजिट गर्नुपर्ने हुन्छ है त। यो कुरा चाहिँ बुझ्नु होला फेरि। र त्यति गरिसकेपछि चाहिँ हाम्रो सियासपा चार्जबाट चाहिँ हामी बच्न सकिन्छ। र कतिपय लगानीकर्ता साथीहरूले पछिल्लो समय के गर्नुभएको छ भने सियासपा चार्जबाट बच्नको लागि चाहिँ डिम्याट नै अर्को खोल्ने गर्नुहुन्छ। एकजना व्यक्तिको दुईवटासम्म हामीले डिम्याट अकाउन्ट खोल्न सकिन्छ, ठिकै हो, तर डिम्याट अकाउन्ट अर्को ब्याङ्कमै खोल्नुभन्दा अथवा पहिला पनि आइपिओ परेको छ अब फेरि पनि अर्को डिम्याट खोलेर आवेदन दिन्छु भन्नुभन्दा चाहिँ तपाईँहरूले सिआरएन नम्बर मात्रै लिएर आइपिओमा त्यसरी आवेदन दिनुभयो भने चाहिँ अझ प्रभावकारी र अझ राम्रो हुनेछ, किनकि हाम्रो डिम्याट नम्बर एउटै हुनेछ, जुन तपाईँहरूले पहिलेको ब्याङ्कमा खोल्नुभयो त्यसैले नै काम गर्नेछ। सिआरएन नम्बर मात्रै हामीले यताबाट लिने काम भएको। खास गरी सिआरएन नम्बर भनेको चाहिँ आइपिओको लागि मात्रै काम हुन्छ, तपाईँहरूको लागि सेकेन्डरीमा काम चाहिँ हुँदैन। सिआरएनको सेकेन्डरीमा काम गर्ने भनेको चाहिँ डिम्याट अकाउन्ट नम्बर हो है त। त्यसैले हजुरहरूले चाहिँ अर्को डिम्याट अकाउन्ट खोल्न जरुरी छैन। अर्को जुन सियासपा चार्ज चाहिँ फ्री रहेको छ त्यसको खाता भएको छ भने राम्रो, छैन भने त्यहाँ खोलेर हजुरहरूले चाहिँ त्यहाँबाट सियासपा अर्थात् सिआरएन नम्बर चाहिँ त्यहाँबाट लिन सक्नुहुन्छ र त्यसरी त्यो चुज गरिसकेपछि चाहिँ हामीले त्यसबाट बच्न सकिन्छ। र अझै डिटेलमा अब त्यो सम्पूर्ण कुराहरू चाहिँ त्यो प्रोसेसहरू गरेर पनि भिडियो चाहिन्छ, यतिले बुझिएन भन्नुभएको छ भने कमेन्ट गर्नुहोला साथीहरू, आगामी दिनमा मैले त्यो पनि गर्नेछु। र अहिले चाहिँ खास गरी आइपिओ खुलिरहेको हुनाले धेरैजनाको प्रश्न रहेको हुनाले चाहिँ केही सामान्य जानकारी दिउँ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो चाहिँ गराएको हुँ है त। र आगामी दिनमा हाम्रो भेट हुने नै छ अर्को भिडियोमा, त्यसैले आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।